हुन्छ। लाङ्गाली चोकमा चाहिँ माथिबाट पहिरो झरेर चाहिँ घर जोखिममा रहेको अवस्था रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु। यो अविरल वर्षाको कारणले गर्दाखेरि बाटोबाट माथिबाट चाहिँ पहिरो खसेर चाहिँ गाईको गोठहरू, वस्तुको गोठहरू पनि एकदम बिजोग अवस्थामा रहेको छ। पहिरो कस्तो खसेको छ भनेर यहाँनिर बिजुलीको तार पोल समेतलाई एकदम क्षति पुर्याएको छ यहाँनिर। देख्न सक्नुहुन्छ हामी यस्तो यस्तो बाटो हिँड्नु परिरहेछ। कतिखेर आएर पुर्छ थाहा छैन हामीलाई है। जोखिम एकदम। साथीहरू, म तपाईँहरूलाई एउटा मिठो झर्ना देखाउँछु है। ए दामी झर्ना झरिरहेको छ यहाँ। अनि अर्को पनि झर्ना देखाउँछु यहाँ तपाईँहरूलाई। यहाँ माथिबाट झरिरहेको छ। आमा, कस्तो आएको है, दामी आइरहेछ।
मेरो भाइ।
यस्तो दामी झरिरहेको छ झर्ना।
झर्ना हेरौँ। आहा।
फोटो खिच्ने त देख्न सक्नुहुन्छ होइन, बबाल छ झर्ना। अनि अब हामी चाहिँ एकछिनमा फर्केर आउँदा चाहिँ यहाँनिर चाहिँ फोटोसोटो खिच्नुपर्ने छ है त। फोटोसोटो खिचेर चकाचक हामी चाहिँ बिहानदेखि नै, बिहान 6 बजीदेखि नै उद्धारको काममा लागेको, अहिलेसम्म हामी चाहिँ जुटी नै रहेछौँ। अझै हामी कहाँ पुग्नु पर्ने हो अझै थाहा छैन होइन। यस्तो छ मौसम, मौसमले पुरै च्यालेन्ज दिइरहेछ होइन। कतिखेर पहिरो झर्छ, कहाँबाट के हुन्छ थाहा हुँदैन, तर पनि हामी हिँडिरहेछौँ, लगातार अगाडि बढिरहेछौँ। यसो हेर्दैछौँ होइन, यस्तै छ। हेर्नु यस्तो ठाउँबाट पहिरो खसिरहेको छ यहाँनिर बिजोग। यस्तो बेला चाहिँ सतर्क भएर हिँड्नु होला तपाईँहरू होइन, एकदम तरिकाले भर्खरकै बाहिर नहिँड्नु होला यस्तो बेला चाहिँ। पानीको कारणले हेर्नु खोल्साहरू बढेर खोला खोल्साहरू तर्न सक्ने ठाउँै छैन। अब कसरी तर्ने यहाँनिर? बाढी आएर बबालै पानी फाल्छ झर्ना। हेर्नु न अनि यस्तो पानी आइरहेछ यार। गाह्रो छ। के गर्नु, यस्तै छ। यहाँ त लु बोकेर तार्नुपर्छ मलाई यार, पुरै गाह्रो भयो यार। अब भिजै भिजै जुत्ता अब है।
यहाँ त हान्दो रहेछ यार। नयाँ
औ म चाहिँ यहाँ सक्नुहुन्छ बाटोहरू यस्तो अवरुद्ध छ। अब ठाउँ ठाउँमा पहिरो झरेको छ, गइन्छ गइन्छ बिस्तारै। हेर्न सक्नुहुन्छ यस्तो ठाउँ छ, यस्तो जोखिमीलाई हामी साथमा लिएर अगाडि बढिरहेछौँ, हामी एडभेन्चर गरिरहेछौँ। यस्तो त के होइन नि होइन, ल इजी हो, इजी हो। त दुःख मान्नु हुँदैन हामीले, यस्तो बाटो भयो भनेर हामी हट्दैनौँ पछि, हामी चाहिँ निरन्तर अगाडि बढ्नेछौँ। यस्तो कालो माटो पो रहेछ त। देख्न सक्नुहुन्छ खुब माथिबाट पहिरो झरेको, त्यहाँ पनि एकदम बबालै पानी आइरहेछ। ओ my God, के हो यार त्यस्तो, बापरे बापरे, यो त तर्न सकिन्छ अब। यहाँ त खतरा झर्ना रहेछ नि त अनि। बोइ यहाँ चाहिँ म कसरी तरेँ भन्ने कुरो हो क्या। गाह्रो छ यार, गाह्रो छ। अनि यस्तो ठाउँमा चाहिँ धेरै बस्नु हुँदैन, किनभने यस्तो ठाउँमा चाहिँ माथिबाट ढुङ्गा आएर पहिरोले लान सक्छ क्या। अनि जति सक्छ हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ छिटो पार गर्नुपर्छ। हेर्न सक्नुहुन्छ ठाउँहरू यस्तो भइसकेको छ, एकदम जोखिम भइसकेको छ। अहिले पानी परेको परेको छ नि त, जतातत।
पानी
यस्तो ठाउँमा धेरै बस्नु हुँदैन हामी। सो फाइनली हामीले त्यस्तो त्यस्तो खोला खोला तरेर चाहिँ अब यस्तो यस्तो ठाउँहरू हुँदै जाँदैछौँ होइन। बाटो देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ, माथिको बाटो, माथिको दृश्यहरू, वन जङ्गल, माथिबाट ढुङ्गा आउन सक्छ। यस्तो ठाउँमा चाहिँ अलिक होसियार तरिकाले हिँड्नुपर्ने हुन्छ हामी पनि होइन। अनि बाटोदेखि तल हेर्नुहुन्छ भने यहाँ कि डाइरेक्ट खोला झर्ने ठाउँ। सो हामी आएको भनेको यता पारी पारी पारीबाट हो होइन। अनि अब हामी त लगभग लगभग हाम्रो हजुर यो त देउता हो नि ढुङ्गाको। अब भनेको चाहिँ हामी लगभग लगभग हाम्रो डेस्टिनेसन आइसकेको छौँ, यहीँनिर हो। अब हामी आएको भनेको अब लगभग लगभग
जति गयो त्यति, जति आयो त्यति त्यति पर पर भएको यार,
आइपुग्न लाग्यो। त्यही पारी हो, त्यहाँ चाहिँ पहिरो गएर एकदम पुरै क्षतिग्रस्त भइसकेको छ। अब त्यहाँ चाहिँ हामी जानुपर्ने हुन्छ होइन।
जति आयो त्यति पर पर भएको यार।
अझै कतिवटा खोजा तर्नुपर्ने हो,
अझै
अझै त्यहाँको खोजा पनि तर्नुपर्ने।
एउटा त्यहाँ एउटा त्यहाँ दुईवटा।
यहाँ हामी बाटो लच्केर आउँदा छेउछेउ। अब अहिले भनेको चाहिँ हामी अलिक खतरा ठाउँ कटेर अलिक नर्मल नर्मल ठाउँमा चाहिँ आइसकेका छौँ। पर जस्तो अघि त आयो हामी आए जस्तो खासै त्यस्तो ठाउँहरू चाहिँ छैन यहाँनिर पहिरो जाने। र पनि अब पहाडको ठाउँ जोखिम त जोखिमै हुन्छ होइन। सो तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ आजको हाम्रो काम। पहरा भन्छ यसलाई चाहिँ। पानी परिरहेछ है, पानी परिरहेछ, हामी चाहिँ भिज्दै भए पनि हिँडिरहेको छौँ यतिकै। लगभग लगभग अब चाहिँ हामी चाहिँ आइसक्न लाग्यौँ है त। हामीले बाइक त कहाँ पर छोडेर आएको यार, आम्मा हो पारि छोडेर आएको बाइक चाहिँ हामीले। के गर्नु, भोक लागिरहेछ, भोक लागेपछि यस्तो कुराहरू देखिन्छ। ठ्याक्कै फेरि भोक लागेको बेला यस्तो कुराहरू देखेपछि त गाह्रो हुन्छ। त्यही भएर यो कुराहरू नहेरौँ हामी अहिले है।
क्षति त भएको छ बाटो
आमामामा, यहाँ चार पाँच ठाउँ रहेछ यार।
जताततै छ। हजुर
त्यो बरदेखि परतिरपट्टि एक ठाउँ,
हजुर,
दुई ठाउँ।
यो त अब गयो भने त लत्तै जाने रहेछ त सबै है।
यो सबै जाने। यो तल्लो घरसम्म चर्केको छ होइन, सिकुवादेखि चाहिँ पुरा चर्केर यस्तो भएको एउटा एरिया बनिएको छ।
आमामा हेर्नु त तल तलसम्म। के यस्तो कस्तो के हो के हो यस्तो आम्मा है।
उता चाहिँ कसको माटो हो?
यहाँतिर पुरै चर्केछ नि त।
रोडको माटोको माथि नै रह्यो उहाँ।
ए
आहा, ल हेर्नुहोस् त सर।
यही चर्केछ कि यसपालि अचम्म लाग्यो। भित्र भन्यो नि बुढो राति ड्रेन गरेकै तारले छानामा हान्यो।
हजुर
उठेर हेर्छु केही छैन सबैतिर। यो अहिले बिहान सब हटाएको।
पोल चाहिँ निकाल्थ्यो नत्र टुट्थ्यो होला। यहाँ
तार त ल त कत्रो भएछ सबै।
यहाँबाट यस्तो
यो यता कहाँसम्म चर्केको
यसै आएको होला सर, यसै छ।
यस्तो आएको छ।
यता हेऱ्यो
भित्री भित्री कहाँसम्म गएको छ?
पारैसँग चर्क्यो। यहाँ हेर्नु,
यहाँ छ, यस्तो चर्केकै आएको छ।
यताबाट यस्तो हुँदा घर उता घरै उता बिहान चर्केको छैन, अहिले निकै उक्लिसक्यो। अहिले चाहिँ यस्तो गयो।
यहाँ पनि चर्केको
यहाँ सिको उनी घरको उनी चर्केछ।
हो रहेछ ल,
बस्ने स्थिति छैन होला।
हो रहेछ।
तार त यति पो बनाइदिएछ चुटाहरू ला लाइनको तार।
ल यो यस्तो अब उँधो लाग्यो।
बाटो घुमेर।
बाघ त उहाँ पुगेछ
हो, त्यो बाख्राभित्र भैँसी थियो।
त्यसले यस्तो पनि गएको,
छाताले यसो गरिदेऊ,
यहाँ पुरै यता यता गएको छ क्या।
त्यो छाताले देखिएन।
भिजुअल गरौँ न योलाई चाहिँ घरलाई तरिका।
भिडियो गर्दैछ
ठ्याक्कै यहाँदेखि आएको
यस्तो पनि आएको छ कि अनि उता पनि गएको छ, उता पनि
उता त्योसम्म गएको छ, उता
त्यो हातले देखाउनु त, हातले
गएको छ,
यहाँ आएको छ। यस्तो फेरि सिधा भएर यता यहाँ यहाँ
फेरि यता पनि गएको,
यता यहाँ
हुँदै यहाँबाट पुरै यता बाहिर निस्केको छ।
छाप त गयो होला नि त यसको पनि। बल्ल बल्ल बच्यो भन्दै कस्तो राम्रो रहेछ है भैँसी त।
कस्तो दामी छ भैँसी यार।
घाउ हेर्नु
त्यही त,
एकछिन ल, म भैँसीको फोटो खिच्छु।
यहाँदेखि यता पुरेको छ।
सबै उता उता पुरेको
राम्रो रहेछ यसो।
यसले सातो गइसक्यो अरे।
घाउ हेर्नु,
अलमल्ल परिरहेछ,
यो भैँसी हो। बोका त यहाँ खोलेपछि त कहाँ उड्यो उड्यो
गयो नि गन्धमा।
कस्तो चटक्क रहेछ त भैँसी पनि।
चाइनाले त भने
तर्स्यो नि गन्ध अर्को।
आहा, खोर त बाख्रा खोर त सकेछ ल।
बाख्रा यहाँ छिरेछ हेर्नुहोस्, बाख्रा यो भित्र आएर पसेछ, त्यो भित्र पसेछ उफ्रेर सबै। यहाँ बाख्रा चाहिँ यो हाम्रो भैँसीको गोठ चाहिँ त्यो ठाउँमा थियो कुनामा, त्यो यो बाख्राभित्र झार्दैछ।
भैँसी यहाँ तर कहाँ थियो होइन, यहाँ तल
एउटा विद्युतको पोल उता छ।
खतराको छ।
यो बाँस चाहिँ यो माथि चाहिँ सम्म थियो क्या, यस्तै गरा गरा थियो यो माथि चाहिँ। पोल चाहिँ त्यही भित्र छ।
कतिवटा पोल लड्यो?
दुईटा
दुईवटा पोल लड्यो।
कालो तार लगेको घरको होइन। एउटा पोललाई हामीले माथि निकालेर राखेको छौँ राति नै। यहाँ हेर्नुहोस् भैँसी उहाँ थियो भैँसी, राति हामीले भेटिएन। बिहान भएपछि फेरि खोज्न आउँदा त्यहाँभित्र थियो। आउने भयो अब छैन बस्ने ठाउँ, यता बस्ने हामीलाई खतरा भयो क्या।
हो नि त।
अब हामी दुई घरलाई यताबाट छ बाटोबाट हामी दुई घरलाई बस्नै खतरा भयो क्या। अब
त्यहाँदेखि चाहिँ
भित्रको जस्ता बाहिर निकालेको सरसफाइ
चर्केर पुरै गइरहेछ।
होइन।
फेरि नेटमा लाउनु भने हुँदै हुँदैन, फोन पनि लाग्दैन, फोनै लाग्दैन। मैले पुत्रलाई फोन मारेँ होइन, पछि फेरि हाम्रो बल्लको घरै चर्किरहेको छ, मेरो घरकै छिर छेउ पुगेको छ पोहोर हो नि। यस्तो छ यहाँ आउनु नि।
होइन,
मैले त्यो माथि चाहिँ निकालेको कि मेरो घर छेउको चाहिँ पोलहरू यसरी पुरै पोलहरू हटाइदियो राति होइन, बाख्रा यसरी लुकिरहेको थियो।
घरदेखि आएको रहेछ नि त, माथिल्लो घरदेखिको हराएर यता बल्ल अर्को घर चाहिँ पुग्दैछ। ल
ठुलो त्यो पोखरीको हुन्छ नि।
यता पनि बाख्राको झरेको सबै अब पल्टिन
होइन,
होइन, सडकमा होइन, हिँडेर
पो झरेको त उ त। अनि एक तलाभन्दा माथि गएर ड्यामेज हानेपछि के रहन्थ्यो त घर है?
यो त
दुई चार मान्छे तान्नु
आमामामा, भित्रैदेखि गइरहेछ नि त यो, यहाँदेखि झरिरहेछ। हो नि त, अनि यहाँदेखि नै गरेछु गरम गुरुङ।